भिडियो सुरु गर्नुभन्दा पहिले यस the knowledge home YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
हामी कहिलेकाहीँ खुला आकाशमा हेरेर गहिरो सोचमा डुबिरहेका हुन्छौँ कि यो ब्रह्माण्ड कत्रो होला र यो सारा ब्रह्माण्डमा हामी पृथ्वीवासी मात्रै हौँला कि हामी जस्तै अरू कुनै सभ्यता पनि होला। यस्तै कुराको खोजी गरिरहँदा हामीलाई सामाजिक सञ्जाल तथा इन्टरनेटहरूमा विभिन्न समाचार तथा भिडियोहरू हेर्दा साँच्चीकै पृथ्वीमा एलियन र युएफओहरू आएको प्रमाणहरू देखाउने प्रयास गरिरहेको देखिन्छ। के हामी बाहेक अरू कुनै हामी जस्तै वा हामीसँग मेल खाने अथवा कुनै पनि जीवित जीवको यो ब्रह्माण्डको कुनै कुनामा अस्तित्व होला त? यदि अस्तित्व छ भने उनीहरू कसरी बसिरहेका होलान्? उनीहरू के गर्दैछन् होला? उनीहरूले आफ्नो विकास र उन्नति कसरी गरिरहेका होलान्? उनीहरू कस्ता होलान्? के उनीहरू हामीभन्दा विकसित होलान्? यस्तै कुराहरूको खुल्दुली मेटाउन भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो दृश्य ब्रह्माण्डमा करिब 20 खरब ग्यालेक्सीहरू रहेको अनुमान गरिएको छ र हरेक ग्यालेक्सीमा करिब 1 अरब ताराहरू छन्। अब आफै अनुमान लाउनुहोस्, जम्मा ताराहरूको सङ्ख्या कति होला। ती सम्पूर्ण ताराहरूको परिक्रमा गर्ने अनगन्ती ग्रहहरू पनि हाम्रो ब्रह्माण्डमा रहेका छन् र तिनीहरूको सङ्ख्या कति छ यसको अनुमान लाउन पनि निकै कठिन छ। अब कुरो आउँछ यो ब्रह्माण्डमा हामी जस्तै जीवको खोजीको। सम्पूर्ण ब्रह्माण्डको आकार र प्रकृतिको बारेमा नजिकैबाट बुझ्ने र अध्ययन गर्ने हो भने पनि हाम्रो पृथ्वी जस्तै ग्रह वा पृथ्वीसँग मेल खाने ग्रहहरूको नहोलान् भन्न सकिन्न। त्यसैले यो ब्रह्माण्डमा हामी जस्तै जीवित जीवको हुने सम्भावना लगभग 100% हुन जान्छ। जीवन के हो, यसको सुरुवात र विकास कसरी हुन्छ, यो हामी मानिसले बुझ्ने र भोग्ने जीवनको अवधारणा एक प्रकारको छ र हामीले यो ब्रह्माण्डको अन्य सम्भावित जीवमा पनि हाम्रो जस्तै नै प्रकृतिको जीवन हुन्छ भन्ने ठान्छौँ भने हामीलाई अन्य जीवको खोजी गर्ने कार्यमा अवरोध आउन सक्छ। ड्राक इक्वेसन अनुसार पनि हाम्रो मिल्की वे ग्यालेक्सीमा पनि केही हामीभन्दा विकसित जीव वा सभ्यता बसोबास गर्न सक्ने कुरा उल्लेख गरिएको छ। त्यसैले यो सारा ब्रह्माण्डको कुरा त छोडौँ, हाम्रो मिल्की वे ग्यालेक्सीमा पनि उन्नत जीव बसोबास गर्ने सम्भावना देखिन्छ। यदि हामीले हामी मानिस जस्तै प्राणीको खोजी गर्न चाहन्छौँ भने हामीले हाम्रो जस्तै सौर्यमण्डल र पृथ्वी जस्तै ग्रहको खोजी गर्नुपर्ने हुन्छ, जहाँ एउटा सूर्य जस्तै तारा होस्, त्यस ताराको परिक्रमा गर्ने पृथ्वी र सूर्य बीचको दूरी बराबरको दूरीमा एउटा ग्रह होस्, जसको गुरुत्व आकर्षण र द्रव्यमान पृथ्वीको समान होस्, जहाँ पानी होस्, जहाँ अक्सिजन होस्, जुन अक्सिजन त्यहाँका जीवहरूले सास फेर्न प्रयोग गरून्। हामी जस्तै जीव खोज्न हामीले हाम्रो सौर्यमण्डल र पृथ्वी जस्तै प्रकृतिको ग्रहहरू र सोलर सिस्टमको खोजी गर्नुपर्ने हुन्छ। यस्तो ग्रह नहोला त भन्न सकिन्न, तर हाम्रो यो खोजी कार्य लम्बिन सक्छ या अहिलेको टेक्नोलोजीले यो असम्भव पनि हुन सक्छ। हामी पृथ्वीमा सास फेर्नको लागि अक्सिजन र कार्बन डाइअक्साइडको प्रयोग गरिरहेका हुन्छौँ। के थाहा ब्रह्माण्डको कुनै पनि कुनामा कुनै जीवले अन्य कुनै माध्यमद्वारा पो सास लिइरहेको छ कि? यस्तै कुरामा ध्यान दिनु जरुरी छ यदि हामीले एलियन सिभिलाइजेसनको खोजी गर्ने हो भने। हामीले भविष्यमा यति शक्तिशाली टेलिस्कोप बनायौँ कि उक्त टेलिस्कोपले लाखौँ हजारौँ प्रकाश वर्ष टाढाको यस वस्तु वा ग्रहहरूलाई राम्रोसँग निरीक्षण गर्न सक्यौँ र त्यहाँ भएका जीवहरूलाई पनि सजिलै देख्न सफल भयौँ। त्यसपछि हामी ती जीवहरूका हरेक दिनका विभिन्न क्रियाकलापहरूलाई पनि निरीक्षण गर्न सफल भयौँ। अब तपाईँहरूको मनमा यो प्रश्न उठ्न सक्छ कि त्यो ग्रह त हामीले सजिलैसँग देख्न सक्यौँ, अब हामी त्यहाँ पुग्न सकौँला कि नै? यसको जवाब हो, यो अहिलेको प्रविधिमा सम्भव छैन। मानौ हाम्रो सौर्यमण्डलको सबैभन्दा नजिक रहेको सोलर सिस्टम प्रोक्सिमा सेन्चुरी हाम्रो पृथ्वीभन्दा लगभग 4.5 प्रकाश वर्ष टाढा रहेको छ। यदि हामीले अति शक्तिशाली टेलिस्कोपबाट त्यहाँको एउटा ग्रहमा हामी जस्तै जीव देख्यौँ भने पनि हामी उनीहरूलाई नजिकैबाट भेट्न असमर्थ रहनेछौँ, किनकि सूर्यबाट अथवा पृथ्वीबाट सबैभन्दा नजिकको तारा जुन 4.4 प्रकाश वर्ष टाढा छ, त्यहाँ जान पनि हामीलाई अहिलेको टेक्नोलोजीले पनि लाखौँ वर्ष लाग्न सक्छ। अब आफै अनुमान लगाउनुहोस्, ब्रह्माण्ड त पुरै 93 अरब प्रकाश वर्षमा फैलिएको छ। कुनै समयमा हामीले प्रकाशको गतिमा यात्रा गर्न सामर्थ्य राखेर 4.4 प्रकाश वर्ष टाढा रहेको उक्त ग्रहमा पुग्यौँ भने पनि हाम्रो 4.4 वर्षको यात्रा उक्त ग्रहको लाखौँ वर्ष बितिसकेको हुन्छ। त्यति बेलासम्म हामी त्यहाँ पुग्दा उक्त ग्रहको अस्तित्व नहुन पनि सक्छ।
अब रह्यो एलियनहरू पृथ्वीमा आउने कुरो। धेरैजनाले एलियनहरू पृथ्वीमा आएको र मानिससँग भेटेको अनि युएफओहरू पनि देखेको भन्ने कहानीहरू प्रशस्त मात्रामा सुन्नु नै भएको होला। एलियनहरू पृथ्वीमा आउने कुराको विश्वास कसैलाई लाग्न पनि सक्छ र कसैलाई नलाग्न पनि सक्छ। हामी उदाहरणका लागि फेरि पनि सौर्यमण्डलको सबैभन्दा नजिकको सोलर सिस्टम प्रोक्सिमा सेन्चुरीको कुरा गरौँ। प्रोक्सिमा सेन्चुरीमा मानव हामीभन्दा निकै विकसित सभ्यता छ, जसले हामीलाई देख्यो र हाम्रो अस्तित्व पत्ता लगायो। अब उनीहरू हामी बसोबास गर्ने ग्रहमा आउन चाहेमा उनीहरूले कि त लाखौँ वर्षको मेहनत लगाएर आउनुपर्छ। लाखौँ वर्षको मेहनत लगाएर अरूको ग्रहमा आएर उनीहरूलाई के फाइदा होला र? उनीहरू जति नै विकसित भए पनि यदि उनीहरूले प्रकाशको गतिमा आउन चाहेमा पनि यो कुरा सम्भव छैन। वरिष्ठ वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका अनुसार कुनै पनि मास भएको वस्तु प्रकाशको गतिमा चल्न सक्दैन। यदि चलिहालेमा पनि उक्त वस्तु प्रकाशमा परिणत हुन्छ। धेरैजसो एलियनहरू आएको खबर अमेरिका तथा अन्य विकसित मुलुकहरूमा सुन्न पाइन्छ बेला बेलामा। सुनेअनुसार अमेरिकाको एरिया 51 र नासामा एलियन र मानिसहरूबीच भेट हुने र मिलेर टेक्नोलोजी विकास गर्ने तालिम हुन्छ भन्ने कुरा सुन्न पाइन्छ। मानव यस्तो हो भने त्यति टाढा कैयौँ प्रकाश वर्षबाट आएका एलियनहरूसँग मिलेर काम गरेको भए अहिलेसम्म मानिस सौर्यमण्डलभन्दा बाहिर पनि पुगिसक्थ्यो होला। तर हाल मानिस चन्द्रमाभन्दा बाहिर पाइला टेक्न सकेको छैन।
5 years ago, aviator and Armstrong made history as the first person to walk.
तसर्थ यो ब्रह्माण्डमा हामी बाहेक हामीभन्दा विकसित सभ्यता नहोला भन्न त सकिन्न, तर कुनै एलियन पृथ्वीमा आएको कुरामा भने केही सत्यता नभएको भान हुन्छ र कुनै विश्वासिलो तथ्य नभएको पाइन्छ। यसबारे तपाईहरूको भनाइ के छ? तपाईहरूको आफ्नो भनाइ कमेन्ट बक्समा लेख्नुहोला।